धेरै धेरै धन्यवाद भन्नुभएको छ। अनि यहाँ अहिलेसम्म काम गर्दै हुनुहुन्छ, तपाईँहरूले पहिला अरू अरू उमा पनि बोलेको पनि देख्नु भएको छ होइन। हाम्रो लागि उहाँले आँसु पनि खसाउनु भएको छ काठमाडौँमा, ललितपुरमा। त्यो
त्यही कारणले हामी धेरैजना प्रिपेयर भएको छौँ सत्रको। अब यसको लागि त अब एक दुईजनाले भनेर मात्रै हुँदैन होला, लट्ठा जस्तोलाई त धेरै अब चाहिन्छ, जन मान्छे चाहिन्छ
छैन है। आधिकारिक चाहिँ भनेको स्टोरमा टिप्ने भनेको उसले टिपिराखेको छ, उहाँले मात्रै। मैले अस्ति पनि भनेको आधिकारिक चाहिँ टिपिन्छ है पछि भनेर मैले धेरैचोटि भनेको छु। तपाईँहरूले आफै आफै टिपेर ल्याउनु भयो, त्यो ल्याउँदा पनि
ल्याउन सकिन्छ के हाम्रो फेरि मिडियम साइजको होइन, एउटा सिङ्गल पार्दाखेरि दोबारा ल्याउँदा त्यो हिसाब।
तर यो रथ के अरे यो लट्ठा तान्नु चाहिँ ऐतिहासिकै हो है। छर्लङ्ग विश्वले देख्छ फेरि त्यो भनेको होला सुझाव मात्रै अब हुन्छ, त्यो काम हुन्छ। अब लिडरहरू अगाडि अगाडि होइन, उताको फेरि काम पनि ऊ होला होइन।
अहिले त कामहरू पनि प्रायः सबै सकिसक्यो,
त्यसले गर्दा जे होस् फिक्स भयो भने तपाईँहरू 2 दिन पोस्टपोन गर्न तयार होइन त?
तयार छौँ
देश बनाउन हिँडेका युवाहरू सानो तिनोमा अल्झिँदैन।
देश बनाउनको हामी अल्झिँदैन।
धेरै धेरै धन्यवाद भन्नुभएको छ। अनि यहाँ अहिलेसम्म काम गर्दै हुनुहुन्छ, तपाईँहरूले पहिला अरू अरू उमा पनि बोलेको पनि देख्नु भएको छ होइन। हाम्रो लागि उहाँले आँसु पनि खसाउनु भएको छ काठमाडौँमा, ललितपुरमा त्यो कार्यक्रम हुँदाखेरि। अनि आज बिहान पनि एकदम उहाँले यो पुलको विषयमा वरि गर्नुभएको छ। अनि यहाँको कन्डिसन के छ भनेर बुझिरहनु भएको थियो। अनि त्यसो भनिरहँदा एकदम कार्यक्रम राम्रो स्मुथ तरिकाले भइरहेको छ भनेर मैले सूचना दिएँ होइन। अनि उहाँले के भन्नुभएको छ भने सम्पूर्ण श्रमदातालाई धेरै धन्यवाद, अनि मोरल बुस्ट गरेर काम गर्नु पर्यो। अनि यो तपाईँहरू सबैलाई के भन्नुभएको छ भने यो भयो भने यो जुन लट्ठा आउँदैछ त्यो लट्ठासम्म चाहिँ तपाईँहरूले नै ल्याइदियो भने राम्रो हुन्छ। पछि के अरे उताको यता आउने यताको उता हुँदाखेरि चाहिँ मान्छे नपुग्न पनि सक्छ भनेर उहाँले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो मेसेज पठाउनु भएको छ है।
ल्याउन तयार छौँ है,
अनि लट्ठाको स्ट्याटस चाहिँ कस्तो छ भने अहिले चाहिँ बोर्डर भन्ने अस्ति तपाईँहरूले थाहा पाउनु भयो होइन, आउँदाखेरि सायद कोही बसमा आउनुभयो थाहा पाउनु भएन होला।
तयार छौँ।
बोर्डरसम्म चाहिँ आइसक्यो भन्ने चाहिँ हाम्रो इन्जिनियर साहबले यहाँ भर्खरै मलाई खबर गरिसक्नु भएको छ। अनि त्यो लट्ठा भोलि बिहानसम्म खलङ्गा आइपुग्दैछ होइन। आज कति गते? 15 गते।
15 गते।
अनि भोलि 16 गते चाहिँ खलङ्गा आइपुग्दैछ भनेपछि 17 गतेतिर लट्ठा आइपुग्दैछ। यहाँ गर्दाखेरि मैले चाहिँ मेरो सजेसन तपाईँहरू जेन्युन केसको बाहेक अरूले यहाँ नाम लेखाएको लेखाएकै हुनुहुन्छ, बरु नलेखाएर 17, 18, 19, 20, 21 कति रहेर चारै दिन त बित्तामा किन हार्ने हामी होइन। यहाँ पुगिसक्यौँ हातमा, अब बित्तामा नहारौँ हामी पर्सि 21सम्मै बसौँ। अनि त्यो लट्ठा पनि त्यहाँ ठाउँसम्म झारिदिउँ। अनि नेक्स्ट टिम, अर्को टिम चाहिँ कहाँबाट आउँदैछ भन्दाखेरि काठमाडौँबाट 15-20 जना, अनि यता मन्दिरा मोक्तानको साइडबाट 15-20 जना गरेर चाहिँ 30 जना टिम चाहिँ रेडी भइसकेको छ। अनि त्यसमा लगायत अरू थपिने मान्छेहरू पनि थुप्रै हुँदैछ। अनि उहाँहरूलाई पनि 21 गते आइपुग्ने तरिकाले व्यवस्थापन मिलाउन लागेको छु। उहाँहरू काठमाडौँ यता के अरे चितवन हुँदै मिक्स हुँदै उहाँहरू पनि यहाँ 21 गते आइपुग्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ एउटा राम्रो पनि हुन्छ, तपाईँहरू जाने अनि ठुलो टिम अर्को टिम पनि आउने हुन्छ। अनि जो जसको जेन्युन केस छ उहाँहरू तपाईँहरूलाई हामीले रोक्न सक्दैनौँ। अनि तपाईँहरू अरू बाँकी मान्छे चाहिँ ठुलो मन गरेर होइन जे भए पनि आइसक्नुभयो, यो लट्ठासम्म चाहिँ तानिदिनु हुन म पनि मेरो आफ्नो तर्फबाट अनि यो सम्पूर्ण झोलुङ्गे निर्माण टिमको समितिबाट पनि तपाईँहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
अलि।
हामी रेडी छौँ तान्नुलाई।
अनि अर्को कुरो एउटा हामीले एकछिन ल एकछिन यहाँ मेन्टेन गरिदिनु पऱ्यो।
दुई-चारजनाले भनेर भएन, सबैको कुरा मिल्नु पर्यो है।
यहाँहरूलाई मेरो एकदम विनम्र रिक्वेस्ट के छ भने हिजो बेलुका के भयो अस्ति के भयो म कोट्याउन चाहन्न यसमा होइन, जे थियो त्यो सकियो। तर अब हामीले इम्प्रुभ गरेर जाउँ है। हिजो जे भयो त्यसलाई अब पास्ट is past, त्यो गन भइसक्यो। अनि यहाँहरूको जे समस्या थियो त्यो एकदमै के अरे हिजोको हेर्दाखेरि त्यति राम्रो मेसेज जाँदैन, त्यो हिसाबले पनि मैले माइक चलाएको छैन। त्यो कुराहरूलाई त्यहीँ हामीले राखिदिउँ होइन। अब हामी नयाँ च्याप्टर नयाँ खोलौँ। अनि पास्ट is past gun भइसक्यो, त्यसलाई नकोटाउँ पनि। अनि यहाँहरू बिचमा त्यस्तो कुनै होइन मनमुटाव छ भने हामी एक आपसमै मिलाउँ अनि त्यसरी अगाडि बढौँ। अनि हिजोको गल्तीमा हाम्रो के अरे हिजोदेखि अहिलेसम्म हाम्रो यो जे कामहरू भइरहेको छ यसमा म्यानेजमेन्टको तर्फबाट मिस्टेक भएको छ भने हामी सबैको तर्फबाट म तपाईँहरूलाई फेरि एकचोटि माफ माग्न चाहन्छु। अनि तपाईँहरूको त्यस्तो फिडब्याक भएमा प्लिज हामीलाई दिनुहोला, हामी इम्प्रुभ गर्ने कोसिस गर्छौँ। नसक्ने कुरा त अब सकिँदैन, सक्ने चाहिँ सबै हामी इम्प्रुभ गर्ने कोसिस गर्छौँ। अनि जसले गर्दा नेक्स्ट आउने टिमहरू छन्, काठमाडौँतिरबाट आउने छन्, उहाँहरू सबैलाई फेरि तपाईँहरूको फिडब्याकले गर्दाखेरि हामी राम्रो म्यानेज गरेर राख्न सक्छौँ। ल मेरो कुरा यति नै छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
17को लागि हामीले उ गरेका छौँ।
ल सम्पूर्णमा म भनिदिइहाल्छु, हिँड्दै भनेको।
अब बेलुकासम्म तपाईँहरूलाई डिसिजन अब सबै गरौँ न त।
ल सम्पूर्णमा
होइन ऊ भाइ राजु भाइ के कुरो छ?
होइन, अब सबैले कतिपयले 17सम्म नाम लेखाइराखेको छ होइन।
हो त्यो आएको छ यहाँनिर।
अब अगाडि नै यो चाहिँ किनभने अस्ति नै प्रसाद सरले पनि एलाउन्स गर्नुभएको हो नि त, त्यही कारणले हामी धेरैजना प्रिपेयर भएको छौँ 17को। अब यसको लागि त अब एक दुईजनाले भनेर मात्रै हुँदैन होला, लट्ठा जस्तोलाई त धेरै अब चाहिन्छ, जन मान्छे चाहिन्छ। त्यही कारणले गर्दा अब सबै सल्लाह त गर्नु पर्यो कि अहिले नै सबै हुन्छ भन्ने सबैले हात उठायो भने त म पनि हात उठाउँछु।
लु त्यसो भए त्यो पनि क्लियर गरिदिउँ। लु 21मा
21मा
ल उठाउँ, सबैले उठाउँ, उठाउँ हात।
हात उठाउन सबैले एकचोटि।
सबै
होइन, म चाहिँ उठाइनँ सर।
सबै बस्ने बसौँ होइन, सबै बस्ने आधा चाहिँ सबै बस्ने भने सबै बसौँ भन्ने हो मेरो चाहिँ, बस्ने हो हामी नि।
के हो?
यसो गर्नुहोस् त, लु 17मा जान्छु भन्ने एकचोटि हात उठाउनुहोस् त।
सर्लाकै आमा जाने धेरै रहेछ त। ओहो,
17मा जाने त्यो बेलुका साइडमा
17 जाने धेरै रहेछ।
21मा जाने यता बस्नु।
ल यहाँनिर दुई फाक भएको छ। ओहो, 17को धेरै भएछ।
यता हुनुहुन्छ भने
17मा जानेहरू यहाँनिर धेरै। 17 गते जानेहरू यहाँनिर धेरै देखियो। हावाहुरीले पनि नछेक्ने भयो। ल 17मा जानेहरू टन्नै भयो त।
अब दिएर जानु। हामी नभन्नु न, म भन्नु। म 17मा। तपाईँ हामी नभन्नुहोस् है। यहाँ कुरा कहाँ बिग्रेको छ भने नि, एकजना जाँदाखेरि त्यो एकजनाको नाम टिप्दाखेरि चाहिँ 17मा पनि जाने लट रहेछ भनेर धेरै मान्छे भ्रम पर्नु भएको छ। त्यो लट होइन, त्यो लट होइन। हामीले एउटा अर्को कुरा के पनि बुझ्नुपर्छ भने तपाईँ हामी धरानबाट यहाँ आइरहँदाखेरि 1500 जनसङ्ख्याले यहाँ काम गर्ने खर्च भएको छ त्यति, त्यो पनि हामीले मनन गर्नुपर्छ। अहिलेसम्म हामीले 700 जना मान्छेले मात्रै गर्ने काम गरिराखेको छौँ भनेपछि त्यो आधी मात्रै पर्सेन्टेज पुरा गरेको छौँ। अनि हामी एउटा के अरे नेपालको स्वच्छ नागरिक भइरहँदा अनि यत्रो श्रम संस्कृति पार्टीलाई फलो गरिरहँदा, हर्कबाद फलो गरिरहँदा यस्तो कुराहरू पनि ट्रिट गर्नुपर्छ। हामीले 1500 जनसङ्ख्याको खर्च गरेर आउँदा अनि फेरि यहाँ 700 जनाको मात्रै काम गर्नु पनि त्यो पनि त्यति राम्रो हुँदैन। त्यसले गर्दाखेरि हामीले लट्ठासम्म चाहिँ बोकेर जाउँ होइन। अनि जेन्युन केस
17 गते
17 गते यहाँ आइपुग्छ, लट्ठा 17 गते आइपुग्छ। तपाईँहरू होइन 18 अथवा 19मा
पछिल्लो टिमलाई पनि हामीले बोकाउँछौँ लट्ठा, नबोकाउने होइन। तर हामीले यस्तो छ क्या, गरिराखेको काम बहादुर जेनदार देखेको कारणले गर्दाखेरि तपाईँहरू टिमलाई नै विशेष गरी हामीले ध्यान दिएको हो है। त्यो लट्ठा चाहिँ तपाईँहरूकै टोलीले हाम्रै टोलीले ल्याउनु भयो होइन। सुन्नु न सुन्नु न सुन्नु न सुन्नु, यस नाम टिप्ने विषय नि म भन्दै जान्छु, सबै सुन्नु न सुन्नु न, म भन्दै जान्छु।
एकछिन चुप लाग्नु न, उहाँहरूको पनि कुरा सुन्नु न।
होला होइन, सुन्नु न, बोले बोले सुन्नु न, के छ भन्नुहुन्छ भने त्यो फिल्डमा कसले टिप्यो आदेश आएर टिपेको चाहिँ पक्कै होइन जस्तो लाग्छ मलाई होइन। आधिकारिक टिप्न सुरु गरेको हिजो मात्रै हो होइन। त्यो लिस्ट मैले फोटो खिचेर अध्यक्षज्यूलाई हालिदिन्छु पनि होइन, किनकि यतिमा चाहिँ फर्किँदैछ है भन्ने, अगाडि टिप्यो भन्ने चाहिँ त्यो हामीलाई थाहा छैन है। आधिकारिक चाहिँ भनेको स्टोरमा टिप्ने भनेको उसले टिपिराखेको छ, उहाँले मात्रै। मैले अस्ति पनि भनेको आधिकारिक चाहिँ टिपिन्छ है पछि भनेर मैले धेरैचोटि भनेको छु। तपाईँहरूले आफै टिपेर ल्याउनु भयो, त्यो ल्याउँदा पनि खासै बिग्रेको केही छैन। र अर्को कुरो चाहिँ के छ भन्नुहुन्छ भने होइन, अब तपाईँहरू आइसक्नुभयो, आइसकिसकेपछि त्यो हामीले यसो मूल्याङ्कन गऱ्यौँ क्या, कुन टिमले बढी काम गर्दैछ भने तपाईँहरूभन्दा अगाडि पनि त टिम थियो नि त होइन, साधारण मात्रै काम गरिएको देखिएको छ।
साधारण भन्दा पनि अगाडिको त कोही त भिडियो मात्रै खिचेर फर्केको हामीले देखेको छौँ है, होइन भन्नुपर्छ नि लागेको कुरो।
भिडियो मात्रै गरेको कारणले गर्दाखेरि तपाईँहरूको टिमले चाहिँ यस्तो काम गरे हो, ठिक छ, यस्तो काम गरेको देखियो ताकि हामीलाई साह्रै चित्त बुझ्दो भएको कारणले गर्दाखेरि साँच्चै यो टिमले चाहिँ लट्ठा बोक्नु सक्ने रहेछ, ल्याउनु सकिने रहेछ। भोलि लट्ठा ल्याउनलाई तपाईँको राङथलदेखि यहाँ ल्याउँदाखेरि हजुरहरूले आँट गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ आधी दिनमै आउँछ जस्तो लाग्छ क्या। तर अर्को टोलीले चाहिँ 3 दिन लाग्ला कि बा, त्यता डरले गर्दाखेरि हजुरहरूलाई हामीले बिन्ती मात्रै गरेको है, रिक्वेस्ट मात्रै गरेको। अब होइन हामी जान्छौँ नै भन्नुभयो भने त हामीले रोक्न सक्दैनौँ, तर जहाँसम्म लाग्छ हजुरहरूले एकचोटि छातीमा मनन गरेर हामीले ल्याउन त भन्ने खालको आउँछ भने चाहिँ प्लिज तपाईँहरू बसिदिनुहोस् होइन, तानिदिउँ लट्ठा तानौँ होइन, एउटै दुइटा मात्रै ल्यायो भने पनि तपाईँहरूको अलिकति अग्रज हुन्छ।
एकछिन म पनि बोल्छु कि यहाँ फिल्डमा तपाईँहरूसँग काम गर्ने सबैभन्दा धेरै सायद मै होला होइन। तपाईँहरू कति काम गर्नुहुन्छ भने मैले पनि भनेँ, त्यही भएर मैले सबैलाई पनि भनेको छु, हजुरलाई मैले सबैलाई भनेको थिएँ होइन। धेरै तपाईँहरूले श्रमदान गर्नुभयो, तर यो खालको श्रमदान यो विशेष श्रमदान होइन, यसमा एकदमै मेहनत पनि छ, टाइम पनि तपाईँको पहुँचिहाल्नु छ होइन। तपाईँ 8:30 बजीदेखि हामी 6 बजीसम्म खटिरहेको छौँ, तपाईँहरू खटिराख्नु भएको छ सबैजना। र अर्को कुरा मैले के भन्न चाहेँ भने यसमा तपाईँहरूले भन्यो नि अब यत्रो दुःख गऱ्यौँ हामी सँगै गऱ्यौँ होइन, त्यत्रो ढुङ्गा बोक्यौँ होइन, त्यत्रो, तर त्यो भएर कस्तो भने अलिक ओझेलमा पर्छ क्या। यो लट्ठा भन्ने कुरो चाहिँ यो झोलुङ्गे पुलको मेरुदण्ड हो, सबैभन्दा इम्पोर्टेन्ट पार्ट्स भएको हुनाले तपाईँहरूलाई हामीले किन रिक्वेस्ट गरेको भने यत्रो दुःख गरेर जानुभयो, तर भोलि गएर यो लट्ठा तान्नेको चाहिँ धेरै व्यापक चाहिँ तपाईँको प्रचार प्रसार हुन्छ होइन, त्यो व्यापक सोसलाइज पनि हुन्छ जस्तो लाग्छ मलाई होइन। किन लट्ठा भनेको एकदम इम्पोर्टेन्ट, अहिले यहाँ लट्ठाकै कुरो छ क्या सुरुदेखि, तर यहाँ ढुङ्गामा धेरै हामीले बल गऱ्यौँ, खर्च पनि गऱ्यौँ, धेरैजना जनशक्ति पनि धेरै लाग्यो होइन। लट्ठाको लागि तपाईँहरू त्यस्तो लाग्दैन। मैले यसो अन्दाज गरेको एउटा लट्ठामा 15 जना बस्यो भने मजाले ल्याउन सकिन्छ कि, हाम्रो फेरि मिडियम साइजको होइन, एउटा सिङ्गल पार्दाखेरि दोबारा ल्याउँदा त्यो हिसाबले होइन इजी तरिकाले ल्याइन्छ होइन। त्यही भएर तपाईँहरू यस्तो दुःख गर्नुभयो, यत्रो होइन ढुङ्गा हामीले फोड्यौँ, ढुङ्गै त्यत्रो थुपार्यौँ होइन, त्यो ट्रकका ट्रक ढुङ्गा यत्रो त्यो गिटी कुट्यौँ गऱ्यौँ, अब लास्टमा तपाईँ 2-3 दिनको लागि होइन तपाईँहरू किन
2 दिन
भोलि छोडी पर्सि हो।
यो गर्नुहुन्छ? तपाईँलाई त्यस्तो होइन
17मा
गते आइपुग्छ, 18 गते तान्ने।
अब घरमा त्यो अत्यन्तै बित्तो छैन भने प्लिज तपाईँहरू बस्नुहोस् होइन।
सबै ल्याउनु पर्छ भन्ने छैन, दुईटा जति तान्यो भने भइगयो त।
मैले भने किन इम्पोर्टेन्ट यहाँ पनि छ क्या, यो त ऐतिहासिक कुरो हो नि त।
अरू लट्ठा।
18 ताने 19मा पठाउनु लट्ठाको चाहिँ
तपाईँहरूको भोलि चाहिँ लट्ठा बोक्दै गरेको एउटा चाहिँ होइन अब भिडियो कैद हुन्छ, तपाईँहरूले चाहिँ होइन अब फोटो कैद हुन्छ, यो त इतिहासमा दर्ज हुन्छ नि त। भोलि यो काम फेरि हामी गर्नु पाउँछ, अरू खाले श्रमदान त हामी भक्कु गर्नु पाउँछौँ, जिन्दगीभरि हामी गर्नु पाउँला, तर यो लट्ठा बोक्ने काम होइन।
लट्ठाको प्रक्रिया ढिलो भयो।
अब यो भोलि गएर चाहिँ त्यो ढुङ्गा बोकेको फोटोलाई चाहिँ यो लेख्नुपर्ने हुन्छ क्या, झोलुङ्गे पुलमा बोकेको ढुङ्गा भनेर त लट्ठा बोक्नु भयो भने नि त्यो तस्बिर आफै बोल्छ होइन, त्यो भिडियो आफै बोल्छ, तस्बिर आफै बोल्छ। तर त्यो मैले तपाईँहरूसँग दुःख गरेको हिसाबले होइन, तपाईँहरूसँगै म काम गरेको होइन हिसाबले तपाईँहरूले कति दुःख गर्नुभएको छ मलाई थाहा छ। त्यो भएर तपाईँहरूलाई एकपल्ट होइन हाम्रो टिमबाट यहाँ झोलुङ्गे पुल निर्माण टिम हामी छौँ, सबै टिमबाट र मेरो व्यक्तिगत तर्फबाट विशेष गरी होइन तपाईँहरू सबैलाई हामीले यसरी नमन गऱ्यौँ। अब मान्छे भरे अब उहाँले भाइले भनिसक्यो मान्छे नआउने होइन, तर तपाईँहरू हाम्रो जुन अहिले ट्युनिङ मिलेको छ होइन, कोअर्डिनेसन मिलेको छ, अब भोलि नयाँ आउने तपाईँहरू धेरै आउनु सक्छ, तर कसै उहाँहरूलाई फेरि सम्झाउँदा गर्दा त्यो यो उकालो ओह्रालो होइन यहाँको वस्तुस्थिति बुझाउँदै फेरि टाइम जान्छ क्या। अब तपाईँहरूले त एटलिस्ट यहाँ वरपर ठाउँ पनि सबै थाहा भइसक्यो होइन, यहाँको वस्तुस्थिति। अब तपाईँ आज मुनि जाँदै हुन्छ, तपाईँ प्रिपेयर भएर जाने हुन्छ कि त्यहाँनिर चाहिँ अलिक हार्ड काम छ है, अलिक डह्रो भयो, मन डह्रो हुन्छ नि त होइन। म तपाईँहरूलाई भन्दैछु, म ड्रिल हान्दैछु नि, मेरो मनले क्या इच्छा शक्तिले त्यहाँ काम गरेको छु क्या। बल त तपाईँहरूभन्दा धेरै कम होला मेरो होइन उमेरको हिसाबले, तर कस्तो भने इच्छा शक्तिले गर्दा मैले खटिरहेको छु। त्यो इच्छा शक्ति तपाईँहरूसम्म अहिले गेन भइसकेको छ क्या, किनकि तपाईँहरू अलमोस्ट हप्ता दिन लागिसक्यो होला यहाँ बसेको, यहाँ हावापानीदेखि लगाएर यहाँ हाम्रो रहनसहन, त्यो हिसाबले चाहिँ तपाईँहरूलाई मैले पनि बिन्ती गरेँ होइन हाम्रो टिमकोबाट, अध्यक्षज्यूको हाम्रो श्रम पिताज्यूको अब म्यासेज पनि हाम्रो जितु बदन भाइले सुनाइसक्नुभयो।
17 त होइन, 17मा चाहिँ बोक्नुपर्छ
अब यति हुँदा चाहिँ तपाईँहरूलाई म भन्छु कि अलिकति यो सबैको मान पनि अध्यक्षज्यूको पनि मान राखिदिनु होला तपाईँहरूले होइन।
होइन, भोलि आइपुग्छ। त्यही भएर त
भोलि ए भोलि नै पुग्ने।
अनि अब यसो भनिरहँदा होइन,
तर भोलि आइपुग्छ।
कि रातारात आज बेलुकासम्म कति गते आइपुग्छ
सुन्नुहोस् न भाइ एकछिन होइन, हामीले यसो भनिरहँदाखेरि हामी 2 दिनको लागि पोस्टपोन हुन तयार छौँ त, तपाईँहरूले भन्नु त।
तपाईँहरू तयार हुनु,
यदि पोस्टपोन हुन तयार छौँ भने हामी बसौँ न त। होइन, अब पोस्टपोन हुन तयार हुँदैन भने चाहिँ जो हामीले नाम दर्ता गरियो उसै जाउँ। पोस्टपोन हुनु 2 दिनको लागि गरौँ भन्यो भने चाहिँ बसौँ न त। के भन्नुहुन्छ ल?
मौका चाहिँ मौका हो है।
यस्तो पनि हजुर, अब
17 गते बेलुका
यसो गर्नु न, पहिला सामान यहाँ फिक्स आइपुग्छ पुग्दैन
त्यो पनि सही कुरा हो।
लट्ठा बोकौँ, लट्ठा बोकिसकेर चाहिँ
हुन्छ, हामी त्यसमा ओके छौँ।
यसो गरौँ त, 17 गते बेलुका, आज बेलुका हामी कन्फर्म गर्छौँ कतिखेर आइपुग्छ भन्ने कुरो होइन। अझै फिक्स गर्छौँ गाडीलाई कति रेस्ट लिएर आउँछ र अझै भएन भने रातभरि पनि हामी हिँडाएर लिएर भए पनि 17 गते बोकाउने प्रयास गर्छौँ होइन। र तपाईँहरू 18 गतेसम्म बोकेर 19 गतेतिर मुभ हुँला बरु है त। नाम टिपेर केही फरक पर्दैन।
हामी यति अर्को कुरा के, हामी यति काम गर्छौँ है, हाम्रो लिडरहरू त्यहाँ तपाईँहरू देखिनुहुन्न प्राय साँच्ची। अनि बिहान या बेलुका काम गरिसकेपछि ल यति काम भयो, ल यति काम भयो, आज यस्तो भयो, भोलि यस्तो गर्नुपर्छ, अब भोलि यो गर्नुपर्छ भन्ने कुनै पनि देखिएन है। अनि हामीले कसरी काम गर्ने? त्यहाँ त हामी आफ्नो मन खुसीले काम गरिराखेका छौँ।
यसो छ, अब त्यो यसो छ नै, म चाहिँ एडमिन भएको कारणले गर्दाखेरि म सामान बढी यहाँ नै लिनदेन भएको कारणले गर्दाखेरि म दिउँसो एकछिन मात्रै निस्किन भ्याउँछु होइन। म एडमिन इन्चार्ज भएको कारणले गर्दाखेरि तपाईँहरूको खाना दानाकै लागि मैले सोच्दा सोच्दै मेरो चाहिँ दिन बितिरहेको हुन्छ। अहिले पनि अब तपाईँहरू जानु हुँदैछ, म जानु भ्याउँदै छैन, किनकि अहिले अन्डाहरूदेखि लिएर बेलुकाको खाना नास्ताको लागि एकदमै गाह्रो भएको कारणले म अलिक काम गर्नु
यसो गर्नु, उहाँलाई आज दिनभरिको टाइम दियो होइन, बेलुका उहाँले के डिसिसन गर्छ, सल्लाह गर्नुहुन्छ
त्यो कारणले गर्दाखेरि त्यसमा मेरो तर्फबाट चाहिँ
बेलुकाबाट उहाँलाई त्यो फिडब्याक मागौँ न, ल सकल गर्छु।
सल्लाह मिल्यो, सल्लाह मिल्यो।
लु त भरे बेलुकासम्म एकछिन सोचौँ।
सल्लाह के सर, सल्लाह मिल्ला जस्तो छ?
सल्लाह मिल्छ, हामी 21 गते पाइप तानेर मात्रै जानेछौँ।
पाइप झर्नु पर्यो यहाँ।
के हो सल्लाह मिल्यो मिलेन?
काम चाहिँ देखाउनु पर्यो हामीलाई। हामी काम गर्ने आएको, काम गर्ने हो, तर काम चाहिँ देखाउनु पर्यो नि त। यहाँ यहाँ छ, यहाँ यहाँ गर्नुपर्छ भनेर हामी आजसम्म मनोवैज्ञानिकले गर्दैछौँ।
तर यो रड के अरे यो लट्ठा तान्नु चाहिँ ऐतिहासिकै
तान्ने हो नि त, हामी तान्नै आएको।
छर्लङ्गै विश्वले देख्छ फेरि त्यो भनेको खोला खोल्सामा त त्यति मान्छेले चिन्दैन थियो, यो त सर्लङ्गै देखिन्छ त।
फिक्स हुनु पर्यो कि
श्रमदाताको गुनासो के हो भनेदेखि हामी श्रमदाताहरू सट्टै त्यहाँ काम गर्न जाँदाखेरि हाम्रो लिडर चाहिँ पहिले गएर चाहिँ ल है यता हो यता हो भनिदिँदै कति राम्रो हुन्थ्यो।
हामी
हामी आफ्नो खुसीले आफूले देखेको मात्रै काम गरेको, हाम्रो लिडर चाहिँ आइदिएन काम गर्ने स्थलमा, हामीलाई मेलो लगाइदिएर उनीहरू बाहिर गएदेखि राम्रो हुन्थ्यो भन्ने
सुझाव। अब हुन्छ त्यो काम हुन्छ। अब लिडरहरू अगाडि अगाडि अब काम गर्नुहुन्छ भन्ने कुरो छ। ल, इतिहास रच्ने काममा के भयो?
21 गते टोली हो।
सर, इतिहास रच्ने काममा तपाईँहरू 2 दिन पोस्टपोन हुने प्रबल सम्भावना हो?
हुन्छ, तर यहाँ सामान चाहिँ आइपुग्नु पर्यो। सामान फिक्स यहाँ सामान आइपुगेन भने हामी बसेर मात्रै काम छैन।
फिक्स हुनु पर्यो। काम छैन।
अहिले त कामहरू पनि प्रायः सबै
उताको फेरि काम पनि ऊ होला होइन, त्यसले गर्दा जे होस् फिक्स भयो भने तपाईँहरू 2 दिन पोस्टपोन गर्न तयार होइन त? देश बनाउन हिँडेका युवाहरू सानो तिनोमा अल्झिँदैन।
अल्झिँदैन, हामी सुकुम्बासी बस्ती भत्काउँदैनौँ, तर देश बनाउनु
तपाईँहरूले गर्दा यहाँनिर इतिहास रच्नु भएको छ। तपाईँहरूले यति खतरा काम गर्नुभएको छ, तपाईँहरूको टिमले होइन, संसारले हेरिरहेको छ, नेपालीहरूले हेरिरहेको छ। अब एउटा मात्रै काम गर्नुभयो भने तपाईँहरू विश्वमा खतरा रूपमा चाहिँ हुनेछ।
राख्नु भएको छ कति काम गर्दैछौँ र कस्तो काम गर्दैछौँ भनेर। यहाँ दार्चुलाको अब प्रायः हाम्रो सुगम छैन, दुर्गम क्षेत्र नै हो। यहाँ तपाईँको दुई खुट्टाले हिँडेरै हिँड्नुपर्छ, जे काम गर्नुपर्छ। त्यसको लागि हामी अब यो पुल बन्दैछ, पुलको एक दिन हामी बस्दाखेरि यहाँ काम हुन्छ भने हामी किन नबस्ने?
त्यही त, तपाईँहरूभन्दा अगाडिको टिमहरू कति भिडियो मात्रै बनाएर गयो भन्ने आलोचना आयो, तर तपाईँहरूको टिम भनेको चाहिँ खतरा काम गर्नेको रूपमा म्यानेजमेन्टले पनि हेरिसक्यो, संसारले हेरिसक्यो नि होइन?
उहाँहरूले हेर्नुभयो होला, कसैले हेर्नु भएको छैन होला, कतिपय यहाँ फोटो खिच्दै भिडियो मात्रै लगाइराखेका छन् भन्छन् होला, तर हामी आफ्नो जति
निरन्तर काम भइरहेको छ होइन?
तपाईँहरूबाट अब एकदमै ऐतिहासिक काम, अन्तिम काम भएर मात्रै तपाईँहरू जानुहुन्छ।
अब 17 गते अब लठारो आइपुग्यो भने चाहिँ हामी कन्फर्मै अब लठारो तानेरै जाने हो। एक दिन या दुई दिन बस्दाखेरि यहाँ यत्रो काम हुन्छ भने हामी किन नबस्ने?
तपाईँहरू समाज र राष्ट्रको कामको लागि त तपाईँहरू अगाडि बढिरहनु भएको छ भने होइन?
हजुर हजुर,
ल केही छ दिदी? ल
छैन, हाम्रो भाइलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद। ल ल खतरा काम गर्नुहुन्छ उहाँ।
धराने टोलीहरू एकदम गुड हुनुहुन्छ होइन, नेतृत्वमा अभियानमा आउनुभएको छ। अब 17 गते बेलुका लट्ठा आउँछ, 18 गते तानौँ, 19 गते हामी गर्छौँ। अनि आउनु बाँकीलाई पनि त छोडिदिनु पर्यो नि त काम होइन। अब त हामीले सबै लट्ठा तान्यौँ भने त काम सकिन्छ, अब आउने मान्छेहरूको कामै छैन होइन।
काम छैन, त्यही कारण सबैले
ल
त्यो भएको कारणले मिलाएर गरौँ,
मिलेर गर्ने हो,
मिलेर गर्ने। ल
उनीहरूलाई पनि 4-5 6वटा छोडिदिउँ अनि हामी जाउँ है।
सबैले मिलेर गर्ने हो।
ल हस्, धन्यवाद सरलाई।
धन्यवाद।
ल।